आजदेखिका बैठकहरूलाई नियमित गर्न सहयोग गर्नुहुनेछ भन्ने त्यो भरोसा छ र माननीय गृहमन्त्रीज्यूले पनि आज संसदमा बोल्नुहुन्छ। त्यो तयारीका साथ हामी संसदमा जाँदैछौँ। गृहमन्त्रीज्यूले पनि बोल्नुहुनेछ, बजेटमाथिको छलफल प्रारम्भ हुन्छ। माननीय गृह अर्थमन्त्रीज्यूले आवश्यक छलफलका विषयहरूलाई सम्बोधन गर्नुपर्ने, जवाफ दिनुपर्ने त्यो प्रक्रियालाई पनि अगाडि बढाउँछौँ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक आज समितिले ल्याएको प्रतिवेदन पनि टेबल भएर अगाडि बढ्छ, हाउस अगाडि बढ्छ।
भनेको प्रतिपक्षले माग गरेको यो छानबिन समिति गठन हुन्छ कि हुँदैन?
त्यो एकदम स्पष्ट कुरा छ। संवैधानिक आयोगले अध्ययन अनुसन्धान गरिराखेको छ, त्यसले आफ्ना आवश्यक प्रक्रियाहरू नटुङ्ग्याइकन त्यसैका नाममा संसदबाट कुनै समिति अहिले भर्खर बन्ने जस्तो परिस्थिति मैले देखेका छैन। मेरो विचारमा अहिले स्वाभाविक ढङ्गबाट यो अहिले संसद नियमित गतिबाट अगाडि बढ्छ।
भनेको मतलब चाहिँ त्यसो भए आज सदन चाहिँ नाराबाजीको उसमै चाहिँ सञ्चालन हुने भयो।
मेरो विचारमा उहाँहरूले अब पनि नाराबाजीको निरन्तरता गर्नुभयो भने संसदलाई उहाँहरूले प्रभावहीन बनाउन चाहनुहुन्छ भन्ने कुराको हामीले निष्कर्ष निकाल्न पर्ने हुन्छ। अहिलेसम्म उहाँहरूको अपिललाई मान्यौँ, सहजीकरण गर्न उहाँहरूले खोजिरहनु भएको छ भन्ने ठाउँबाटै बुझेर पटक पटक सूचना टाँस गरेर हाउस स्थगित गर्दै आयौँ। हामीले उहाँहरूकै माग बमोजिम गर्दै आएका हौँ। त्यसकारण आज पनि उहाँहरूले फेरि त्यही निरन्तरता गर्नुहुन्छ भने उहाँहरू संसदलाई प्यारालाइज गराउन चाहनुहुन्छ, संसदलाई स्मुथली अगाडि बढ्ने कुरामा समग्रतामा उहाँहरू अवरोध र बन्धक बनाउन चाहनुहुन्छ भनेर हामीले निष्कर्ष निकाल्न पर्ने हुन्छ। त्यस कारणले गर्दा मेरो विचारमा आजको बैठकमा उहाँहरूको प्रस्तुति, व्यवहार,
उहाँहरूले सहयोग गरे सुचारू ढङ्गले सञ्चालनमा आउँछ संसद, र यदि उहाँहरूले असहयोग गरे अलिकति अप्ठ्यारो त होला, तर संसद आजदेखि सञ्चालनमा आउँछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ।
जबरजस्ती पनि चलाउने हुने हो त?
संसद चल्छ, संसदका क्रियाकलापहरू आजदेखि कार्यसूचीमा संसद प्रवेश गर्छ। अब धेरै दिन भयो, यसलाई लम्ब्याएर लान सकिन्न, अब कति दिन लम्ब्याएर लैजाने, र यसले आम जनतामा पनि राम्रो म्यासेज दिइरहेका छैन। र यो चाहिँ के छ भने एकदमै न्यु खोज्ने हिसाबले, अर्गेलै गर्ने हिसाबले चाहिँ जुन ढङ्गले अपोजिसनबाट चाहिँ कुराहरू आएको छन्, यसलाई सधैँ यही ढङ्गले अनिर्णयको बन्दी भएर बसिराख्न सकिँदैन। संसदलाई आजदेखि सुचारू गर्ने हो, सञ्चालनमा ल्याउने हो। उहाँहरूले सहयोग गरे सुचारू हुन्छ, उहाँहरूले सहयोग नगरेदेखि व्यवधान त आउँछ, तर
आजदेखिका बैठकहरूलाई नियमित गर्न सहयोग गर्नुहुनेछ भन्ने त्यो भरोसा छ र माननीय गृहमन्त्रीज्यूले पनि आज संसदमा बोल्नुहुन्छ। त्यो तयारीका साथ हामी संसदमा जाँदैछौँ। गृहमन्त्रीज्यूले पनि बोल्नुहुनेछ, बजेटमाथिको छलफल प्रारम्भ हुन्छ। माननीय गृह अर्थमन्त्रीज्यूले आवश्यक छलफलका विषयहरूलाई सम्बोधन गर्नुपर्ने, जवाफ दिनुपर्ने त्यो प्रक्रियालाई पनि अगाडि बढाउँछौँ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक आज समितिले ल्याएको प्रतिवेदन पनि टेबल भएर अगाडि बढ्छ, हाउस अगाडि बढ्छ।
भनेको प्रतिपक्षले माग गरेको यो छानबिन समिति गठन हुन्छ कि हुँदैन?
त्यो एकदम स्पष्ट कुरा छ। संवैधानिक आयोगले अध्ययन अनुसन्धान गरिराखेको छ, त्यसले आफ्ना आवश्यक प्रक्रियाहरू नटुङ्ग्याइकन त्यसैका नाममा संसदबाट कुनै समिति अहिले भर्खर बन्ने जस्तो परिस्थिति मैले देखेका छैन। मेरो विचारमा अहिले स्वाभाविक ढङ्गबाट यो अहिले संसद नियमित गतिबाट अगाडि बढ्छ।
भनेको मतलब चाहिँ त्यसो भए आज सदन चाहिँ नाराबाजीको उसमै चाहिँ सञ्चालन हुने भयो।
मेरो विचारमा उहाँहरूले अब पनि नाराबाजीको निरन्तरता गर्नुभयो भने संसदलाई उहाँहरूले प्रभावहीन बनाउन चाहनुहुन्छ भन्ने कुराको हामीले निष्कर्ष निकाल्न पर्ने हुन्छ। अहिलेसम्म उहाँहरूको अपिललाई मान्यौँ, सहजीकरण गर्न उहाँहरूले खोजिरहनु भएको छ भन्ने ठाउँबाटै बुझेर पटक पटक सूचना टाँस गरेर हाउस स्थगित गर्दै आयौँ। हामीले उहाँहरूकै माग बमोजिम गर्दै आएका हौँ। त्यसकारण आज पनि उहाँहरूले फेरि त्यही निरन्तरता गर्नुहुन्छ भने उहाँहरू संसदलाई प्यारालाइज गराउन चाहनुहुन्छ, संसदलाई स्मुथली अगाडि बढ्ने कुरामा समग्रतामा उहाँहरू अवरोध र बन्धक बनाउन चाहनुहुन्छ भनेर हामीले निष्कर्ष निकाल्न पर्ने हुन्छ। त्यस कारणले गर्दा मेरो विचारमा आजको बैठकमा उहाँहरूको प्रस्तुति, व्यवहार,
उहाँहरूले सहयोग गरे सुचारू ढङ्गले सञ्चालनमा आउँछ संसद, र यदि उहाँहरूले असहयोग गरे अलिकति अप्ठ्यारो त होला, तर संसद आजदेखि सञ्चालनमा आउँछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ।
जबरजस्ती पनि चलाउने हुने हो त?
संसद चल्छ, संसदका क्रियाकलापहरू आजदेखि कार्यसूचीमा संसद प्रवेश गर्छ। अब धेरै दिन भयो, यसलाई लम्ब्याएर लान सकिन्न, अब कति दिन लम्ब्याएर लैजाने, र यसले आम जनतामा पनि राम्रो म्यासेज दिइरहेका छैन। र यो चाहिँ के छ भने एकदमै न्यु खोज्ने हिसाबले, अर्गेलै गर्ने हिसाबले चाहिँ जुन ढङ्गले अपोजिसनबाट चाहिँ कुराहरू आएको छन्, यसलाई सधैँ यही ढङ्गले अनिर्णयको बन्दी भएर बसिराख्न सकिँदैन। संसदलाई आजदेखि सुचारू गर्ने हो, सञ्चालनमा ल्याउने हो। उहाँहरूले सहयोग गरे सुचारू हुन्छ, उहाँहरूले सहयोग नगरेदेखि व्यवधान त आउँछ, तर संसद।